यस्तो किसिमबाट यमराजका दूतहरू र भगवान विष्णुका दूतहरूको त्यहाँ संवाद चल्दछ। संवाद चलिसके पछाडि जित्नुहुन्छ भगवान विष्णुका दूतले। त्यहाँ धर्मको बारेमा लक्षणहरू सोधिन्छ। वेद प्रणीतो धर्म, वेदमा जो उल्लेख भएका कुराहरू छन् त्यही धर्म हो। वेदभन्दा अन्य चिजमा जति पनि कुराहरू छन्, जो व्यवहारमा बताइएका कुराहरू छन्, त्यो भने धर्म नहुन पनि सक्छ। यस्तो किसिमबाट धर्मको लक्षण पनि बताइए। यमराजका दूतहरू यमपुरीमा गए र भन्न लागे, महाराज अब हामी कसैलाई पनि उठाउनको लागि यो पृथ्वी दलमा जाँदैनौँ। आज हामी यस्तो व्यक्तिलाई उठाउन गएका थियौँ, सेता सेता चारजना विष्णुका दूतहरू रहेछन्, पीताम्बर धारण गरेर आएका रहेछन्। यिनीहरूले हामीलाई लिएर आउन दिएनन् त्यो अजामिल नाम गरेको ब्राह्मणलाई। सबै चर्तीकला त्यो अजामिलले सुनिरहेको छ है। अन्तिम समयमा मान्छे किन डराउँछ मर्ने बेला? त्यो काला काला त्यो यमराजका दूत भए पनि, सेता सेता पीताम्बर धारण गरेका विष्णुका दूत भए पनि अरूलाई देखाइदिँदैन, मर्नेहरूलाई मान्छेलाई मात्रै देखाइदिने है। उसले देखिरहेको छ, छक्क पर्यो, आज मैले छोरालाई बोलाउँदाखेरि यत्रो ठुलो घमासान भयो, यदि मैले साँच्चै भगवानलाई नै उपासना गर्थेँ, भगवानलाई नै पुकार्थेँ भने त के हुन्थ्यो होला। मैले आज छोराको नाम नारायण थियो, नारायण राखेको थिएँ, त्यस्ता ती काला कल्चुणाहरूबाट आज मलाई नारायण प्रभुले बचाइबक्स्यो भन्ने सोच विचार गरेर ती तुरुन्त नारायण भक्तिमा लीन हुनको लागि घर छोडेर जान्छन्। यता यमपुरीमा अब हामीहरू कहिल्यै पनि हामीहरू जाने छैन कसैलाई पनि लिनको लागि, कि त हामीहरूलाई सूत्रात्मक रूपमा बताइदिनु पर्यो कस्ता कस्ता व्यक्तिहरूलाई हामीले लिएर आउने, कस्तालाई नल्याउने कि बताइदिनु पर्यो, नत्र हामी जाँदैनौँ। ल सुन, त्यसलाई टिपोट गर, कस्ता कस्ता व्यक्तिलाई लिएर आउने त। जिह्वा न भक्ति भगवत गुण नामधेय चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति या चिरै कदापि तानानयदमसतो कृत विष्णु कृत्यं। यी व्यक्तिलाई नलिएर आउन है बाबु, यस्ता व्यक्तिलाई ल्यायो भने ठिक हुँदैन। जुन व्यक्तिको जिह्वा भागमा भगवान भक्ति छ, भगवानको नाम जुन व्यक्तिले सुमिरन गर्छ, सम्झिन्छ, जुन व्यक्तिले आफ्नो मनद्वारा भगवानलाई बार बार सम्झिराखेको हुन्छ, जुन परमात्मा कृष्णलाई हरेक समय काम गर्दा, राम्रो काम गर्दा, नराम्रो काम गर्दा हरेक समय भगवान श्रीकृष्णलाई सम्झिराख्दछ, त्यो व्यक्तिलाई नल्याउनु। जुन व्यक्तिले कहिल्यै पनि जन्म लिएर आजसम्म एक पटक पनि भगवानको नाम उच्चारण गरेको छैन, आजसम्म एक पटक पनि भगवानको मन्दिरको अगाडि गएर दर्शन गरेको छैन, नतमस्तक भएर दर्शन गरेको छैन, आफ्नो मनद्वारा भगवानलाई एक पटक पनि भित्री अन्तर हृदयले सम्झेको छैन, भगवान श्रीकृष्णको नाम अझसम्म पनि जुन व्यक्तिले उच्चारण गरेको छैन, त्यस्ता व्यक्तिलाई चरप्पकाल बाँधेर लिएर आउनु भनेर सूत्र बताइदिनु भयो। यस्तो किसिमबाट सूत्र बताइसकेपछि होइन, को हो र उहाँ नारायण भन्ने को हो र? ऊ त नारायण नारायण नाम सम्झिराखेको थियो, बोलाइराखेको थियो, आतुर भएर तुरन्त ती विष्णुका दूतहरू आए। यमराजले गएर चप्प मुख बन्द गरिदिनुहुन्छ, बाबु यहाँ बोल्ने होइन, यो यमपुरीमा नारायण नाम सुनिसक्दाखेरि उद्धार हुन्छ, यदि सबैको उद्धार भयो भने त मैले के गरेर दिन बिताउने, त्यसैले नारायण नाम नल्याऊ बाबु, नारायण नाम लियो भने त गाह्रो हुन्छ। हस् त यो श्रीमद् भागवतलाई जान्ने वाला कति व्यक्तिहरू हुनुहुन्छ यसको बारेमा बताइदिइबक्स्यो भन्दाखेरि आज यमराजले बताउनुहुन्छ यमका दूतहरूलाई। भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, श्रीमद् भागवतलाई जान्ने कति व्यक्ति हुनुहुन्छ भन्दा प्रभु आज म हजुरहरूलाई बताउँदैन, अबको करिब 12-14 घन्टा पछाडि भोलि बिहान 8 बजे हजुरहरूलाई बताउनेछु, भोलि बिहान 8 बजे आइबक्स्यो। भक्तवत्सल भगवानको समस्त श्रद्धालु भक्तजनहरू, अब हाम्रो आरती हुन गइरहेको छ। घरमा जति पनि काम गरे पनि त्यस्तै हो, हामीहरू आरतीको अनादर गरेर, पञ्चामृतको अनादर गरेर हामीहरू
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरु श्री गुरु पादुकाभ्यो। जय जय श्री राधा रमण, जय जय लवल किशोर, जय गोपी चित चौर प्रभु, जय जय माखन चोर, वृन्दावन बिहारी लाल को। परम मंगलमय परात्पर अखिलेश्वर परब्रह्म तडित विनन्द्य पीताम्बरधारी भक्तवंश कल्पतरु सज्जन चिद्गण आनन्दगण कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर जगदीश्वर परब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण ज्ञान महायज्ञको आयोजक चतुर्थ दिवसीय प्रातःकालीन सत्रमा हामीहरू उपस्थित भइसकेका छौँ। सर्वप्रथम ग्रन्थको आराध्य बालमुकुन्द प्रभुका पादारविन्दमा नमन गर्दै, स्मरण गर्दै, वन्दन गर्दै, पूजन गर्दै यस महायज्ञमा पाल्नुहुने गुरुवर्गहरूलाई नमन गर्दै यस यज्ञको आयोजना गर्नुहुने समस्त श्रद्धालु कर्ताहरूलाई नमन गर्दै कथारूपी अमृत सुधा पान गर्न पाल्नुहुने समस्त श्रद्धालु भक्तजनहरूलाई यस कथा सत्सङ्ग क्षेत्रमा हार्दिक स्वागत तथा अभिनन्दन गर्दछौँ। हिजोका दिनमा हामीहरूले भगवानका गुणानुवाद धेरै श्रवण गर्दै आयौँ। मनु महाराजका तीनवटी पुत्री र दुईवटा पुत्रको बारेमा विस्तृतसँग श्रवण गर्दै आएका थियौँ। अन्तिममा गएर कस्ता कस्ता कर्म गर्नेवालालाई नरकमा लैन्छ र नरकमा कस्ता यातना दिइन्छ भन्ने बारेमा पनि श्रवण गर्यौँ। यस्ता श्रवण गरिसके पछाडि तुरन्त राजा परीक्षितले आफ्ना गुरु सुखदेवलाई भन्नुभयो, गुरुदेव, गुरुदेव, हजुरले जुन नरकको वर्णन गर्नुभयो यो नरकको वर्णन एकदम भयानक रहेछ। यो नरकद्वारा उद्धार गर्नको लागि के गर्नुपर्दछ यसको बारेमा पनि बताइबक्सियोस् भनिसकेपछि अजामिलोपाख्यानद्वारा आफ्नो पुत्रलाई नारायण नाम राख्न लगाउनु भयो। ऋषिश्वरहरूले पुत्रको नाम नारायण राख्नुभयो। अन्तिम समयमा यमराजका दूतहरू लिनको लागि आएका थिए। आफ्नो पुत्रलाई भाव विह्वल भएर नारायण नारायण भनेर आतुर भएर बोलाएको थियो। आफ्नो पुत्रलाई भगवानका दूतहरू त्यहाँ पुग्नु। यमराजका दूतहरूले एकतिरबाट खिचिरहेका छन्, भगवान विष्णुका दूतहरूले अर्कोतिरबाट खिचिरहेका छन्। भगवान विष्णुका दूत र भगवान विष्णुमा के अन्तर हुन्छ? भगवान विष्णुका दूतहरू पनि चारै हात भएका हुन्छन्, भगवानका पनि चारवटै हात छन्। भगवान विष्णुले पनि पीताम्बर धारण गर्नुहुन्छ, भगवान विष्णुका दूतहरूले पनि पीताम्बरै धारण गर्छन्। तर मोहर मुकुट भगवानका दूतहरूले लगाउँदैनन्, तर भगवानले मुकुट पनि लगाउनुहुन्छ। यसरी हेर्न पर्यो, भगवानका दूत हुनुहुन्छ अथवा भगवान स्वयं हुनुहुन्छ। चिन्हको लागि के छ त चिन्ह भन्दा मुकुटमा हेर्न पर्यो। मोहर मुकुटद्वारा निर्मित भएको यदि मुकुट शिरमा छ भने भगवान स्वयं हुनुहुन्छ भन्ने सम्झिनु पर्यो। यदि मुकुट छैन भने भगवानले पठाउनु भएका दूत हुनुहुन्छ भन्ने सम्झिनु पर्यो। भगवान र भगवानका दूतहरूमा यही अन्तर छ। अन्य कुनै पनि चिजमा शरीर हेऱ्यो उस्तै देखिन्छ, कपडाहरू देख्यो उस्तै देखिन्छ। यस्तो किसिमबाट भगवान र भगवानका दूतहरूमा अन्तर रहन्छ। यता यमराजका दूतहरू यमपुरीमा जान्छन्,